नमस्कार, म भरत विश्वकर्मा। सरकारले फागुन 21 गते तोकिएको चुनाव गराउनेमा दृढता प्रकट गरिरहेको छ, तर कतिपयमा भने अझै पनि चुनाव होला र भन्ने संशय कायम देखिन्छ। खास गरेर प्रमुख राजनीतिक दलका नेताहरूबाटै आइरहेका विश्वासपूर्ण अभिव्यक्तिले त्यसलाई बल दिएको छ। तर प्रधानमन्त्री सुशीला कार्कीले निजामती र सुरक्षा अङ्गका उच्च अधिकारीहरूलाई संयुक्त निर्देशन दिँदै चुनावको पूर्व तयारीका काम चुस्त र दुरुस्त रूपमा गर्न निर्देशन दिएकी छन्। उनले निर्वाचनको वातावरण बनाउन निर्वाचन आयोग, सुरक्षा निकाय, राजनीतिक दल र अन्य सरोकारवालाहरूसँग निरन्तर संवाद गरिरहेको बताएकी छन्। चुनावप्रति राज्य र सरकारका विभिन्न अङ्ग तथा आम नागरिकलाई आश्वस्त पार्ने प्रयास गरेको ठानिएको छ। तर सम्बन्धित पक्षहरू भने चुनावको निम्ति तयार नरहेको आभास भइरहेको देखिन्छ। प्रमुख राजनीतिक दल र आन्दोलनकारी पक्षहरू समेत कता कता तयार छैनन् कि जस्तो देखिरहेको छ। राज्यका संयन्त्रहरूमा निजामती सेवा, प्रहरी चुनावका लागि अझै पूर्ण रूपमा तयार भइ नसकेको जस्तो देखिन सक्छ। त्यो नै प्रमुख चुनौती हो। त्यसैले सरकारवाला पक्षलाई सरकारले चुनावप्रति प्रतिबद्ध गराउनु पर्दछ। जेनजी आन्दोलनका क्रममा प्रहरीका लुटिएका हतियार चुनावको बेला दुरुपयोग हुने जोखिम अर्को चुनौती छ। आन्दोलनपछि आम मानिसमा असुरक्षाको अनुभूति भइरहेको छ। सुरक्षाकर्मीको परिचालनले मात्र त्यो त्रास हट्दैन, त्यो त मनोवैज्ञानिक कुरा पनि हो। त्यसैले राज्य त्यसतर्फ पनि संयमित बन्नुपर्छ। अपराधको दरले त्यो निर्धारण गर्दैन। अफगानिस्तानमा अपराधको दर न्यून छ, तर असुरक्षित महसुस गरिन्छ। तर अमेरिकाको न्युयोर्क सहरमा अपराधको दर निकै उच्च भए पनि त्यहाँ सुरक्षित महसुस गरिन्छ। सरकार बलियो छ भन्ने आभास नागरिकमा हुनुपर्छ। स्थायी सरकार भनिने कर्मचारी तन्त्रको उपस्थिति देखिनुपर्दछ। मुख्य सचिव सचिवहरू पछिल्ला दिनहरूमा दृश्यमा आउनुपर्छ, बोलेको देखिनुपर्छ अनि आन्दोलनमा क्षति बेहोरेको प्रहरी पुनर्स्थापित भइरहेको सन्देश बाहिर आउनुपर्छ। ती कुनै पनि कुरालाई कम वा बढी चुनौती भनेर न्यूनीकरण गर्नु हुँदैन। चुनावमा सहभागी हुने पक्षहरूलाई समेट्ने राजनीतिक वातावरण र सुरक्षा तथा व्यवस्थापकीय विषय नै अहिलेको मुख्य चुनौती देखिन्छ। त्यसमा निर्वाचन गराउन दृढ सरकारले नेतृत्वदायी भूमिका देखाउनुपर्छ। अहिले दल र आन्दोलनकारी पक्षहरू चुनावप्रति प्रतिबद्ध देखिन्छन्। यो नै सरकारका निम्ति सबैभन्दा सकारात्मक कुरा हो। त्यसैले निर्वाचनको व्यवस्थापकीय पक्षको रूपमा मतदान केन्द्र, मतदान सामग्रीको ढुवानी, मतदाता सचेतना र जनशक्ति व्यवस्थापन उत्तिकै महत्त्वपूर्ण हुन्छ। कतिपय राजनीतिक दलहरूले जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र भागेका कैदीबन्दी चुनौती बन्न सक्ने जोखिम औल्याइरहेका छन्। प्रहरीका अनुसार गत भदौ 23 र 24 गतेका घटनाहरूमा उसका करिब 1200 हतियार लुटिएका वा हराएका थिए। तीमध्ये करिब 750 प्रहरीको हातमा परिसकेको छ। करिब 100 हतियार आगजनीमा जलेको भेटिएका छन्। हतियार तथा कैदीबन्दीको खोजीका निम्ति केन्द्रीय अनुसन्धान ब्युरो, उपत्यका प्रहरी र सातै प्रदेशको टोली नै गठन गरेर परिचालन गरिएको छ। सैनिक मुख्यालयमा चुनावी सुरक्षा प्रबन्धका निम्ति सेनासहित चारवटै सुरक्षा अङ्गको संयुक्त छलफल भएको छ। जिल्ला कमान्ड पोस्ट खडा गरेर समन्वयात्मक ढङ्गले जाने निर्णय भएको छ। चारवटै सुरक्षा निकायका बीच सुरक्षा संयोजनको प्रक्रिया सुरु भइसकेको नेपाल प्रहरीका प्रवक्ता रहेका डीआईजी विनोद घिमिरेले बताएका छन्। सम्भावित चुनौतीहरूको पहिचान गरेर त्यसै अनुसारको रणनीति तयार गरिने योजना रहेको घिमिरेको भनाइ छ। त्यसका निम्ति आवश्यक जनशक्ति, बन्दोबस्तीका सामान, सवारी साधन र अन्य उपकरणको व्यवस्थापन थालिएको उनको भनाइ छ। अहिले नागरिक, दल र सरोकारवाला पक्षलाई सुरक्षित छौँ भन्ने भरोसा र विश्वास जगाउनु छ। हामी त्यसका निम्ति योजना बनाएर अगाडि बढिरहेका छौँ। सुरक्षा निकाय सक्षम छन्, सबैले आश्वासन हुने वातावरण बनाउँछौँ, डीआईजी घिमिरेले भनेका छन्। अवस्था यो प्रसङ्गसँगै आजका लागि बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।